नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्नहरू गरिरहनु भएको छ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म जान सक्ला, यसको इपिएस नेटवर्क कस्तो रहेको छ, यसको हामीलाई बोनस दिन सक्ने सम्भावना, यसको लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने र त्यसै गरी चाहिँ यो कम्पनीले चाहिँ हामीलाई कहिलेसम्म चाहिँ यसको कारोबार हुन सक्ला र त्यसै गरी माबिलुङ इनर्जी लिमिटेड कम्पनीको पनि जुन आइपिओ रहेको छ सोको चाहिँ वित्तीय अवस्थाहरू र यस कम्पनीको सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म जान सक्ला र त्यसै गरी चाहिँ यसले हामीलाई कतिसम्मको रिटर्न दिन सक्ने सोको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ कमेन्टहरू गरिरहनु भएको थियो। आजको भिडियोमा चाहिँ विशेष गरी चाहिँ हामी धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनी र त्यसै गरी माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसीहरू तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ, जसले तपाईँले क्विक अपडेटहरू पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा हाम्रो कुरा गरौँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको बारेमा। धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनी चाहिँ जलविद्युत आयोजना अन्तर्गत कम्पनी रहेको छ भने यस कम्पनीको चाहिँ बागलुङ जिल्लामा चाहिँ गलकोट 11मा चाहिँ यो कम्पनीको आयोजना रहेको छ। यस कम्पनीको जारी पुँजी भनेको कुल जुन जारी पुँजी रहेको छ करिब 1 अर्ब 3 करोड 5 लाखको चाहिँ यसले 38.33% बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको लोकल र जेनरल दुवैको निम्ति आइपिओ निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,50,000 किता आइपिओ निष्कासन गरेको थियो भने जसमध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 10,30,500 किता चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो भने जेनरल पब्लिकको निम्ति करिब 29,19,500 कितामध्ये सोको 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीमा करिब 29,195 जना साथीहरूले फरेन इम्प्लोइमा यो कम्पनीको 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी 2%ले हुन आउने गरी 58,390 किता यस कम्पनीले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएको थियो भने करिब 5%ले हुन आउने करिब 1,45,975 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ जुन जेनरल पब्लिकको निम्ति थियो करिब 24,23,185 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको सेयरमा करिब 2,42,318 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी बाँकी रहेको 5 जनालाई चाहिँ यो कम्पनीमा चाहिँ थप एक एक किता गरी 11 11 किता चाहिँ यो कम्पनीले चाहिँ हात पार्नु भएको थियो। धर्मखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हाम्रो बागलुङ जिल्लामा रहेको छ भने यस कम्पनीले करिब 9.6 मेगावाटको चाहिँ धरमखोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 2 अर्ब 38 करोड रुपियाँ चाहिँ यसको लगानी रहेको छ भने प्रति मेगावाट लागत चाहिँ करिब 25 करोड रुपियाँ रहेको छ, जसको साधारण फिर्ता भनेको 9.83 वर्षमा हुनेछ भने डिस्काउन्टमा आधारित फिर्ता भएर करिब 17.90 वर्षमा चाहिँ हुनेछ। र साथीहरू, अब कुरा गरौँ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा। माबिलुङ इनर्जी लिमिटेड कम्पनी पनि हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ, जसलाई हामी जलविद्युत क्षेत्रको कम्पनी भन्ने गर्दछौँ। यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्ने भने करिब 38 करोड 58 लाख 24 हजार रुपियाँ रहेको छ भने यस कम्पनीले चाहिँ करिब 48.9998% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 18 करोड 90 लाख 53 हजार रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 18,90,530 किता चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। यस कम्पनीले करिब आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 3 करोड 85 लाख 82,800 रुपियाँ मूल्य बराबरको चाहिँ करिब 3,85,824 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति निष्कासन गरेको थियो भने त्यसै गरी 30,095 किता कर्मचारीहरूलाई र त्यसै गरी 75,236 किता म्युचुअल फन्डलाई चाहिँ यो कम्पनीले चाहिँ छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 12,48,904 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो र यस कम्पनीले चाहिँ करिब 1,24,890 किता चाहिँ यो कम्पनीले चाहिँ तपाईँले लगानीकर्ताले 10 किता सेयर हात पार्नु भएको थियो भने बाँकी रहेको 4 जना लगानीकर्ताले चाहिँ थप एक एक किता गरेर 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ हात पार्नु भएको थियो। माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनीको जुन आयोजना रहेको छ यो आयोजना चाहिँ अप्पर पिलु खोला तेस्रो जलविद्युत आयोजना रहेको छ, जुन चाहिँ करिब 4.95 मेगावाटको चाहिँ आरओआर प्रविधिमा रहेको छ। सङ्खुवासभाको मादी र चैनपुर नगरपालिकामा चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनी रहेको छ भने यसमा मुख्य चाहिँ एसियन लाइफ इन्सुरेन्सको चाहिँ यसमा मुख्य लगानी चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ ओपनिङ रेन्जको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको वित्तीय अवस्था, यस कम्पनीले जुन आइपिओ निष्कासन गर्दाखेरि चाहिँ निष्कासन गरेको आह्वान पत्र अनुसार चाहिँ यस कम्पनीको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 9 रुपियाँ रहेको छ र त्यसै गरी यसको नेटवर्थ चाहिँ करिब 142 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज नै एकदम राम्रो मात्रामा चाहिँ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। करिब ओपनिङ रेन्ज चाहिँ करिब 142 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपालमा चाहिँ ओपनिङ रेन्ज चाहिँ करिब नेटवर्थ र नेटको 3 गुणासम्म हुने गर्दछ। त्यस कारणले गर्दाखेरि करिब 142 रुपियाँदेखि 428 रुपियाँसम्म हुनेछ र त्यसमा तपाईँको 10%को पोजिटिभ सर्किट लगायो भने थप तपाईँको 42 रुपियाँ चाहिँ जोडिनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ चाँडै मात्रामा चाहिँ धेरै माथि जान सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। वित्तीय अवस्थामा चाहिँ एकदम स्ट्रङ कम्पनी रहेको छ। अब यसको सेकेन्डरी मार्केटमा चाहिँ कति मूल्य पुग्छ भन्ने त हामी एकछिनमा कुरा गर्ने नै छौँ, तर यसको ओपनिङ रेन्ज चाहिँ करिब 428 रुपियाँसम्म हुनेछ। यसको इपिएस चाहिँ 9 रुपियाँ रहेको छ। त्यसै गरी माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि यसको इपिएस पनि करिब 1 रुपियाँ 52 पैसा रहेको छ, जुन चाहिँ एकदम राम्रो मान्न सक्दछौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ प्रायः जसो चाहिँ पोजिटिभ इपिएस भएको कम्पनीहरूलाई चाहिँ एकदम राम्रो मान्ने गरिन्छ भने त्यसै गरी चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ करिब 105 रुपियाँ 90 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा करिब 317 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ करिब 317 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। अब कुरा गरौँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावनाका बारेमा कुराहरू। यो कम्पनीलाई चाहिँ हामीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ भने धेरै लगानीकर्ताहरूको चाहिँ प्रश्न पनि हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ कतिपय लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीलाई लङ टर्म रूपमा राख्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्ने कुराहरू तपाईँले चाहिँ आफैले चाहिँ विचार गर्न सक्नुहुनेछ। धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि यसको इपिएस 9 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको इपिएस 9 रुपियाँ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी वित्तीय रूपमा चाहिँ एकदम मजबुत भएको कम्पनी मान्न सक्दछौँ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ रिपोर्ट अनुसार, त्यसपछिको रिपोर्ट कस्तो आउँछ भन्ने कुरो चाहिँ पछि देखाउला होइन। तर यस कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहेको खण्डमा चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ अब बोनस दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ जहिले पनि त्यो चाहिँ सञ्चालक समितिमा भर पर्छ। तर पनि कुनै पनि नयाँ कम्पनीले चाहिँ तत्काल बोनस दिनुभन्दा पनि आफ्नो कम्पनीलाई चाहिँ मजबुतीतिर लगाउँदाखेरि नै उचित हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहेको खण्डमा बोनस दिन सक्ने सम्भावना छ 4-5%, तर 4-5% बोनस दिएर त केही पनि हुँदैन होइन। त्यस कारणले चाहिँ यस कम्पनीले चाहिँ आउने वर्षहरूमा चाहिँ यसको इपिएस बढ्दै गएको खण्डमा चाहिँ यस कम्पनीले चाहिँ आफ्नो सेयरहरूलाई राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ होइन। माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुहुन्छ भने माबिलुङ इनर्जी लिमिटेड कम्पनीको इपिएस चाहिँ जम्मा 1 रुपियाँ 52 पैसा रहेको छ, जस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ अब तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ होइन एकदम अब न्यूनै रहेको छ। जम्मा 1 रुपियाँ 52 पैसा भएको कम्पनीले होइन बोनस दिनको निम्ति तपाईँले चाहिँ अझ केही वर्ष चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था चाहिँ रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भने तपाईँले दुइटै कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि तपाईँले होल्ड गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तिगत इच्छा कुरा हुनेछ भने तपाईँले मिड टर्म रूपमा होल्ड गर्नुहुनेछ भने बुल मार्केटको निम्ति वेट गर्न सक्नुहुन्छ। बुल मार्केट चाहिँ कहिले आउँछ भन्ने कुरो चाहिँ त्यो बुल मार्केटलाई नै थाहा हुन्छ होइन, किनकि अब त्यो नेपालको विभिन्न किसिमका बुल मार्केट आउनको लागि चाहिँ विभिन्न किसिमको चाहिँ परिस्थितिहरू मिल्नुपर्ने छ, राजनीतिक परिस्थितिहरू होइन, सम्पूर्ण आर्थिक सूचाङ्कहरू र त्यसपछि लगानीकर्ताको मनोबलहरू, देशको विभिन्न परिस्थितिहरूले चाहिँ बुल मार्केट चाहिँ आउने आउने भन्ने कुरा भएको थियो। विशेष गरी बिचमा चाहिँ जेनजीको प्रोटेस्टले गर्दाखेरि चाहिँ सेयर मार्केट चाहिँ केही मात्रामा हच्केको थियो भने चाहिँ अहिले फेरि पूर्ण रूपमा चाहिँ अगाडि बढ्ने क्रममा रहेको छ र यो कहिले आउँछ भन्ने कुरो चाहिँ हाम्रो अब यसमा चाहिँ कुर्नुपर्ने अवस्था बाहेक चाहिँ अन्य अवस्था छैन। र तसले हामी यसलाई सर्ट टर्म रूपमा सेल गर्ने हो भने चाहिँ तपाईँले चाहिँ जहिले पनि मूल्य पिकमा पुगेको बेलामा चाहिँ बेच्नु होला। अब सरसर्ती भन्नुपर्दाखेरि चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ 600-700 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। त्योभन्दा माथि पनि यसको पुग्न सक्ने सम्भावना रहेको छ, किनकि यसको वित्तीय अवस्थाहरू चाहिँ एकदम मजबुती अवस्थामा चाहिँ रहेका छन् भने त्यसै गरी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको चाहिँ वित्तीय अवस्था चाहिँ करिब ठिकै रहेको छ र यसको चाहिँ हाम्रो लो सप्लाई भएको कारणले गर्दाखेरि यसको पनि करिब 700-800 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम राम्रो मात्रामा चाहिँ रहेको छ भनेर चाहिँ हामीले सजिलोसँग चाहिँ बुझ्न सक्दछौँ। अब कुरा गरौँ यो कम्पनी चाहिँ हाम्रो नेप्सेमा कहिलेसम्म आउन सक्छ, कारोबार कहिलेसम्म हुनसक्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनी र त्यसै गरी माबिलुङ इनर्जी लिमिटेड कम्पनी चाहिँ अलरेडी हाम्रो डिम्याट खातामा आइसकेको छ। तर पनि यो कम्पनीको चाहिँ जुन क्यापिटलले जनाएअनुसार, सेयर रजिस्टरले जनाएअनुसार चाहिँ हाम्रो चाहिँ अब हाम्रो अलरेडी हाम्रो तिहार लागिसकेको र तिहारको सार्वजनिक छुट्टी भइसकेको कारणले गर्दा, हुन लागिसकेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ अब तिहार पछाडि मात्र चाहिँ हाम्रो लिस्टिङ हुनेछ है। त्यसभन्दा अगाडि चाहिँ हाम्रो बजारमा कारोबारको रूपमा आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि पनि यसको पनि तपाईँको लिस्टिङको प्रक्रिया चाहिँ एकदम अब तिहार पछि नै हुन सक्ने सम्भावना रहेको छ। नेपालमा चाहिँ प्रायः जसो लिस्टिङको प्रक्रिया चाहिँ एकदम ढिलो मात्रामा चाहिँ गर्ने प्रचलन भएको कारणले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले ठुलो मात्रामा चाहिँ समस्या भोग्नु परेको चाहिँ अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनी र माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ कारोबार चाहिँ अब तिहार पछिसम्म चाहिँ हामीले कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। साथीहरू, तपाईँलाई यो कम्पनी कति किताब परेको छ र यसको मूल्य कतिसम्म पुग्न सक्ला अवश्य मात्र कमेन्ट गर्नुहोला। तपाईँले लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा सेल गर्ने र यो भिडियो कहाँदेखि हेर्दै हुन्छ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।